नमस्कार साथीहरू, आज म हजुरहरूलाई गोरखापत्र दैनिकले बुधबारे श्रृङ्खलामा प्रकाशित गरेको वस्तुगत प्रश्न उत्तर लिएर आएको छु, जसमा प्रश्न 1, सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका मेरी ब्रन्को, फ्रेड र्याम्सडेल र जापानका सिमोन साकागुचीलाई प्रदान गरियो। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको हो। विजेताले प्रतिरक्षा प्रणाली इम्युनिटी सिस्टम कसरी नियन्त्रणमा राखिन्छ भन्ने कुरा पत्ता लगाएका थिए। नयाँ खोजले क्यान्सर तथा अटोइम्युनी रोगको उपचार थप टेवा पुग्ने नोबेल कमिटीले जनाएको। यसले अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउन सक्ने वैज्ञानिकहरूले जनाएका छन्। यहाँ सम्झनु पर्ने कुरा के छ भने नोबेल पुरस्कार सन् 1901बाट वितरण गर्न थालिएको 6वटा विधामा वितरण गरिन्छ भने डिसेम्बर 10मा यो पुरस्कार वितरण गरिँदै आएको छ। घोषणा चाहिँ अक्टोबरदेखि नै हुन सुरु गर्छ भने अल्फ्रेड नोबलको नामबाट यो पुरस्कार घोषणा गरिएको हो। अल्फ्रेड नोबलको निधनलाई सम्झेर 1996 डिसेम्बर 10मा अल्फ्रेड नोबलको निधन भएको हो। त्यही डिसेम्बर 10लाई सम्झेर डिसेम्बर 10मा वितरण गर्दै गर्दै आइएको छ। 6वटा विधा भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा शास्त्र, साहित्य, शान्ति र अर्थशास्त्र गरी छवटा विषयमा नोबेल पुरस्कार वितरण गर्दै आइएको छ। अर्थशास्त्रलाई सन् 1968देखि थपिएको हो। त्यहाँभन्दा अगाडि चाहिँ 5वटा विषयमा पुरस्कार दिँदै आइएको थियो। अल्फ्रेड नोबलले डाइनामाइट आविष्कार गरेका छन्, यो पनि सम्झेर जाउँ साथीहरू। अल्फ्रेड नोबलले डाइनामाइट आविष्कार गरेका हुन्। प्रश्न 2, सन् 2025 को सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? Frenson Pradhan, KU, Raju Acharya, Friends of Nature, Rinzin Phunjok Lama, independent conservation biologist, डा शैलेन्द्र गिरी, राप्ती इन्जिनियरिङ कलेज र Tista Prasai Joshi, Nepal Academy of Science and Technology. यी 5जना वैज्ञानिक चाहिँ 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल भएका छन्। प्रश्न 3, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ? अर्थ मन्त्रालय अन्तर्गत। यो सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले, मन्त्री परिषदले विक्रम सम्वत 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकबाट अर्थ मन्त्रालयमा ल्याउने निर्णय गरेको छु। यस प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहत ल्याउने निर्णय भएको हो। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय भएको छ। प्रश्न 4, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले जित्यो। नेपालले वेस्ट इन्डिज विरुद्ध युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अविजित अग्रता गर्दै, अपराजित होला यो, अभिजित भन्दा नि अपराजित अग्रता गर्दै ऐतिहासिक जित हासिल गरेको। नेपालले युएईको शारजहा क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिजले 17.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको। यो एकदमै विशेष छ है। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै जित्न सफल भएको छ। कहिले भनेर सोध्न सक्छ है साथीहरू, सेप्टेम्बर 29 मा है। सेप्टेम्बर 29 मा नझुक्किनुहोस्। सेप्टेम्बर 29 को दिन कसलाई हराएर जितेको? वेस्ट इन्डिजलाई हराएर। कति रनले हराएर जितेको? 90 रनले पराजित गरेको। नेपालले पहिलो पटक टेस्ट मान्यता राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको। नेपालले सेप्टेम्बर 27 मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्व विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध नेपालको पहिलो विजय थियो। हाल मुलुकमा साक्षर घोषित जिल्ला कति रहेका छन्? हाल मुलुकमा 68वटा जिल्ला साक्षर घोषित भएका छन् भने 68औं जिल्लामा कालीकोट रहेको छ। साक्षर घोषणा विक्रम सम्वत 2082 असोज 9 गते भएको। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला भनेको अब डोल्पा मात्र छ। 67औं जिल्ला हुम्ला हो, जुन 2082 जेठ 9 मै घोषणा भएको थियो। 66औं जिल्ला जुम्ला हो, जुन विक्रम सम्वत 2081 मक्सिर 12 गते भएको थियो। 65औं जिल्ला मुगु हो, विक्रम सम्वत 2081 असोज 7 गते भएको थियो। यसमा सम्झनै पर्ने कुरा भनेको मधेसका कुनै पनि जिल्ला साक्षर छैनन्। मधेसका 8वटै जिल्ला अहिलेसम्म कुनै पनि साक्षर हुन सकेका छैनन् र 3वटा प्रदेश साक्षर भइसकेका छन्, कोशी, गण्डकी र बागमती। यी प्रदेशहरू साक्षर घोषित भइसकेका छन्। नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते। विक्रम सम्वत 2082 मा 11औं सुरक्षित गर्भपतन दिवस मनाइएको हो। सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने नाराका साथ 11औं सुरक्षित गर्भपतन दिवस मनाइएको हो। विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? मनदेवी श्रेष्ठ। विक्रम सम्वत 2082 असोज 10 उनी विभागको पहिलो महानिर्देशक हुन्। चीनले नयाँ भू उपग्रह फेङयुन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? 2025 सेप्टेम्बर 27 मा। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको छ। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको हो। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको छ। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2082 असोज 10 गते सार्वजनिक गरियो। प्लेटफर्मले व्यक्ति, व्यवसाय, सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको छ। यसले डिजिटल खर्चलाई घटाउने, प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरेको छ। घटाउने, स्थानीय रोजगारी बढाउने र विदेशी डिजिटल प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरिएको छ। प्रश्न 10, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5।
सन् 2025 को नारा, यो नारा चाहिँ गलत दिएछ यसले। नारा सन् 2025 को नारा चाहिँ recasting teaching as a collaborative profession हो। Recasting teaching as a collaborative profession भन्ने नाराको साथ 2025 को मनाइएको हो। यो the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage भन्ने नारा चाहिँ 23को होला, सायद 23को होला। साथीहरू कन्फर्म गर्नु है, 23 अथवा 24को हो, म कन्फर्म भइनँ। यो 25को नारा चाहिँ recasting teaching as a collaborative profession भन्ने हो है। युनेस्कोले निर्धारण गरेको हुन्छ यो नारा, हजुरहरूले पनि हेर्नुहोला। प्रश्न 10, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। सन् 2025 को नारा act now for a peaceful मनाउन थालिएको 1982 सेप्टेम्बर 21 देखि हो। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यो भारत हो साथीहरू। भारतले त्यो एसिया कप जितेसँगै फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत 9 पटक एसिसी एसिया कप च्याम्पियन बनेको हो। युनाइटेड अरब इमिरेट्सको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्यलाई भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको हो। उपाधि जिते पनि भारतका खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका। उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका। ESPN क्रिक इन्फोका अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीले प्रदान गर्ने तालिका थियो। तर नकवी पाकिस्तानी नागरिकसँगै पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकाले भारतका खेलाडीले उनीबाट ट्रफी लिन अस्वीकार गरेका हुन्। प्रश्न 13, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालले विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट। प्रश्न 14, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 देखि 2091। हालै वातावरण तथा पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगर। सरकारले औद्योगिक विकास यातायात पूर्वाधार र केबल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20वटा आयोजनाको सूची सार्वजनिक गरेको छ। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्दै यो आयोजनाको सूची सार्वजनिक गरेको हो। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबल कार आयोजना समेत समावेश रहेका छन्। के के छन् भन्दा औद्योगिक ग्राममा एकमा ब्राहा क्षेत्र औद्योगिक ग्राम सुनसरी, जोरायल औद्योगिक ग्राम डोटी, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत दमक औद्योगिक क्षेत्र झापा, मयूरधाप औद्योगिक क्षेत्र मकवानपुर, शक्तिखोर औद्योगिक क्षेत्र चितवन, लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, नौबस्ता औद्योगिक क्षेत्र बाँके, दैजी औद्योगिक क्षेत्र कञ्चनपुर। विशेष आर्थिक क्षेत्र अन्तर्गत पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रेपलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र कैलाली। नेपाल इन्टरमोडेल यातायात विकास समिति अन्तर्गत दोधारा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी कञ्चनपुर। नेपाल आयल निगम अन्तर्गत सिलगढीदेखि झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना, अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना, निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजना, अन्तर्गत 1 सत्यवती दर्शन प्राली, 2 सानो पाथिभरा केबल कार प्राली इलाम, सिक्लेस अन्नपूर्ण केबल कार प्राली कास्की, ड्रिम्स हिल्स प्राली चितवन, सुपा देउराली केबल कार प्राली अर्घाखाँची, सूर्यकुण्ड गोसाईकुण्ड केबल कार प्राली सिन्धुपाल्चोक। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? विक्रम सम्वत 2082 असोज 7 गते। साङपाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका छन्। प्रश्न 18, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83, यसलाई फेरि सुन्नुहोस्, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 82-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यो जोडेर टोटलमा हो, रु 2 खर्ब 87 अर्ब 70 करोड। नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? 1 हेमराज भूषाल, 2 कमल गाउँले, 3 दिल्लीनारायण पाण्डे, 4 नारायण योगी, 5 शान्ताराम गिरी, 6 प्राडा रामचन्द्र पोखरेल, 7 दिल साहनी, 8 झपेन्द्र जीसी, 9 भावना खनाल, 10 नारायण पन्त र 11 पुष्कर रेग्मी अथक। 11 जनालाई नाट्यरत्न 2082 सम्मानित व्यक्तित्व रहेछन्। प्रश्न 20, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको? विक्रम सम्वत 2082 वैशाखमा भएको। प्रश्न 21, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा मनाइन्छ। सन् 2025 46औं सेप्टेम्बर पर्यटन दिवसको नारा tourism and sustainable transformation, tourism and sustainable transformation. यो अलि इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूले पनि सम्झाउनु। 46औं पर्यटन दिवसको नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। सन् 2024को नारा चाहिँ tourism and peace, tourism and बराबरै भयो, एउटा पिस एउटा ट्रान्सफर्मेसन, सस्टेनेबल ट्रान्सफर्मेसन। मनाउन सुरु गरिएको भनेको 1980देखि। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा भ्रष्टाचार सूचकाङ्कमा नेपाल 107औँ स्थानमा रहेको छ। प्रश्न 23, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। सम्पूर्णमा धन्यवाद। कहीँ कतै मिस्टेक भए कमेन्टमा जानकारी गराउनुहोला। केही इन्फर्मेसन हजुरलाई चाहिएको छ भने त्यो पनि जानकारी गराउनुहोला। म हजुरहरूलाई त्यही अनुसार इन्फर्मेसन खोजेर उपलब्ध गराइदिनेछु। हस्, नमस्कार, आजलाई धन्यवाद।